ल, यो सपोजिटरी भन्नाले के होला त? यसको बारेमा भन्नु त केही नाम त सुन्नुभएको होला, भन्नु त के होला सपोजिटरी?
एउटा सोलिड डोजेस फर्म हो सर, यो चाहिँ ओरल क्याभिटीबाट, माउथबाट दिने गरिन्छ।
माउथबाट दिने गरिन्छ होला र? उल्टो भन्नुभयो है। यो सपोजिटरी भन्नाले हाम्रो
बच्चाहरूलाई दिने गरिन्छ।
बच्चा
यो चाहिँ
होइन त, माउथबाट कहाँ दिन्छ?
ऊबाट के भन्छ?
माउथबाट दिँदैन होला।
माउथबाट होइन।
रेक्टलबाट दिन्छ बच्चाहरूमा, जस्तै अब रेक्टलहरूबाट दिन्छ।
रेक्टलबाट।
रेक्टलबाट दिन्छ है। ल है। यो सपोजिटरी भन्नाले एउटा हाम्रो सोलिड डोजेज फर्म हो, होइन? Solid dosage form of the medicament हो। मेनली हाम्रो insertion into the body cavity other than the mouth, होइन? ओरल केभिटी बाहेक, होइन? हाम्रो बडीमा विभिन्न केभिटीहरू छन्, जसमा हाम्रो ओरल केभिटी बाहेक, होइन? ओरल केभिटी भन्नाले हाम्रो मुख बाहेक, होइन? मुख बाहेक हाम्रो बडीको अरू अरू केभिटीबाट हामीले कुनै पनि जस्तै हाम्रो ड्रग्सहरू मेनली हाम्रो इन्सर्ट गर्दैछौँ भने त्यसलाई के भन्न पायो त हामीले? त्यसलाई हामीले सपोजिटरी भन्ने गरिन्छौँ है। जसमा हेर्नु त हाम्रो the suppository is formulated in such a way that they should be melt or dissolve into body cavity at body temperature है। हाम्रो बडीको जति टेम्परेचर हुन्छ, जस्तै 37 ± 2 degree Celsius, होइन? त्यति टेम्परेचरमा हाम्रो यो सपोजिटरीहरू के हुनु पऱ्यो त? हाम्रो मेल्ट हुनु पऱ्यो अथवा हाम्रो पघिल्नु पऱ्यो। यस्तो टाइपको हामीले सपोजिटरीहरूलाई प्रिपेरेसन गर्ने गरिन्छ अथवा हामीले बनाउने गरिन्छ है। र अर्को भनेको can be given to the unconscious patients है। जस्तो कुनै पनि पेसेन्ट्सहरू छ, होइन, जस्तै हाम्रो बेहोसीको हालतमा छ, होइन, जस्तै तिनीहरूको होस छैन, होइन, एकदम तपाईँको झ्यापझुप छ, होइन, बेहोसीको हालतमा छ भने त्यस्तो त्यस्तो पेसेन्ट्सहरूलाई पनि हामीले सपोजिटरी दिने गरिन्छ है। त्यो भनेको अनकन्सियस पेसेन्टलाई पनि हामीले दिन पायौँ। अथवा जस्तै कुनै पनि पेसेन्ट्सहरू छ, होइन, एकदम तिनीहरूलाई सिभियर भोमिटिङ हुँदैछ अथवा जिआई सम्बन्धी केही समस्या छ भने र अर्को भनेको तिनीहरूलाई हामीले आइभी दिन सक्दैनौँ भने त्यस्तो त्यस्तो पेसेन्टलाई हामीले सपोजिटरी दिन सकिन्छ है। र अर्को भनेको अब यो सपोजिटरी, होइन, अब सपोजिटरी भनेको तपाईँको मेनली के याद राख्नु त हाम्रो ओरल केभिटी बाहेक जति पनि केभिटी छ, त्यो केभिटी थ्रु हामीले दिने गरिन्छ के त हाम्रो सपोजिटरी है। तपाईँले इक्जाममा सोधिन सकिन्छ कि सपोजिटरी दिने भनेको कुन रुट हो एक्सेप्ट, होइन, कुन बाहेक हाम्रो रुट हो भनेको कुन रुट बाहेक चाहिँ हाम्रो सपोजिटरीहरू दिने गरिन्छ होला, होइन? त्यो भनेको के होला त हाम्रो? त्यो भनेको तपाईँको ओरली हो है। ओरली अथवा हाम्रो माउथ हो है। जस्तै हाम्रो ओरली बाहेक, होइन, सपोजिटरीहरू मैले भनेको ओरली बाहेक जति पनि रुटहरू हुन्छ अथवा केभिटीहरू मेनली हाम्रो हुन्छ, त्यसबाट चाहिँ हामीले सपोजिटरीहरू दिन पाइयो है। फेरि त्यो आइभीहरू त्यस्तो नभन्नुलाई, मेनली हाम्रो बडीको केभिटी हो है। त्यस्तै गरी अर्को हाम्रो टाइप्स अफ सपोजिटरी है। अब सपोजिटरीको टाइप्समा के के हुन सकिन्छ होला त हाम्रो, भन्नु त? जस्तै एउटा रेक्टल सपोजिटरी हुन्छ, होइन, रेक्टल रुटबाट हामीले दिने होला। त्यस्तै गरी के के हुन्छ होला मेनली हाम्रो कमनली पढ्नुपर्ने, भन्नु त? थाहा छ कसैलाई? भन्नु त, कुन कुन रुटबाट हामीले दिन्छ होला सपोजिटरीहरू? जस्तै सपोजिटरी दिने भनेको रेक्टल केभिटी हो, होइन, सरी, रेक्टल केभिटी अथवा रेक्टल सपोजिटरीहरू हो, होइन? रेक्टल केभिटी थ्रु हामीले दिने हो। युरेथ्रल भयो तपाईँको, होइन, भेजाइनल भयो तपाईँको, अर्को भनेको नेजल सपोजिटरीहरू हो, होइन, इयर कोन सपोजिटरीहरू होइन। त्यो सपोजिटरीहरू चाहिँ हामीले पेसेन्ट्सहरूमा दिन सकिन्छ है। त्यस्तै गरी फर्स्टमा छ तपाईँको रेक्टल सपोजिटरी, होइन? रेक्टल सपोजिटरी भन्नाले is inserted into rectal, होइन? रेक्टल केभिटीमा हामीले के त रेक्टल सपोजिटरीहरू दिने गरिन्छ हो। जसको सेपमा हेर्नु त हाम्रो shape are cylindrical or conical and are tapered or pointed at one end है। जस्तै इक्जाम्पलमा टर्पिडो है। यो सपोज के अरे हाम्रो रेक्टल सपोजिटरीको सेप कस्तो हुने हो त हाम्रो? ठ्याक्कै तपाईँको सिलिन्ड्रिकल सेप हुन्छ है। ठ्याक्कै भनेको यिनीहरूको सेप भनेको ठ्याक्कै तपाईँको त्यस्तै टाइपको यिनीहरूको हाम्रो सेप हुन्छ है। के को त हाम्रो रेक्टल सपोजिटरीको, जुन चाहिँ हाम्रो रेक्टल केभिटीबाट हामीले इन्सर्सन गर्ने गरिन्छ है। जसको साइज, होइन, यो साइज अथवा हाम्रो यिनीहरूको वेट सोध्यो कि हाम्रो बच्चाहरूमा र भनेको एडल्टमा चाहिँ रेक्टल सपोजिटरी कति कति दिने भने बच्चाहरूको लागि मेनली हाम्रो 1 ग्राम आउँछ अथवा 1 ग्राम हामीले दिने गरिन्छ। अर्को भनेको एडल्टको लागि भनेको 2 ग्राम है। यो भनेको तपाईँहरूको मोस्ट इम्पोर्टेन्ट हो, एकदम भिभिआई हो, याद राख्नुपर्ने हुन्छ है। यो कुन सपोजिटरीको कति वेट हुन्छ अथवा साइज हुन्छ भने तपाईँलाई थाहा हुनु पऱ्यो है। बच्चाहरूको लागि रेक्टल सपोजिटरी कति रे त हाम्रो बच्चाहरूको लागि 1 ग्राम हो, एडल्टको लागि हाम्रो 2 ग्राम हो है। त्यस्तै गरी अर्को भनेको भेजाइनल सपोजिटरी है। यो भेजाइनल सपोजिटरी भन्नाले मेनली हामीले भेजिनामा चाहिँ हामीले दिने गरिन्छ, इन्सर्सन गर्ने गरिन्छ, जसलाई आज हामीले पेसरिज पनि भन्ने है, थाहा हुनु पऱ्यो। Vaginal suppository is also known as के त हाम्रो पेसरिज। पेसरिज भन्नाले के हो त हाम्रो भेजाइनल सपोजिटरीलाई चाहिँ हाम्रो इन्डिकेट गर्ने हो है। र अर्को भनेको यो भेजाइनल सपोजिटरी कतिखेर युज गर्ने त हाम्रो? जस्तै हाम्रो मेनली फिमेलहरूको जेनाइटल अर्गनहरूमा केही हाम्रो इन्फेक्सन भयो भने त्यति बेला मेनली हामीले भेजाइनल सपोजिटरीहरू हामीले युज गर्ने गरिन्छ, जसको सेप भनेको ओभी फर्म हो है। र यसको साइज भनेको तपाईँको 3 टु 5 ग्राम, होइन? के त हाम्रो भेजाइनल सपोजिटरी सोध्यो भने मेनली हाम्रो 3 टु 5 ग्राममा तपाईँको आउने गर्छ है। र यसमा कुन बेस युज गर्ने गरिन्छ भने त्यो भनेको तपाईँको कोकोआ बटर हो है। त्यस्तै गरी अर्को भनेको युरेथ्रल सपोजिटरी, होइन?
युरेथ्रल सपोजिटरीलाई आज हामीले युरेथ्रल बगिज पनि भन्ने हो होइन। Urethral buggies is also known as के त युरेथ्रल सपोजिटरी, जसमा नि आज हाम्रो बेस युज गर्ने भनेको कोकोआ बटर नै हो होइन, सरी कोका बटर नै हो। र यसको सेप भनेको पेन्सिल सेप है। यो युरेथ्रल सपोजिटरी पनि भनेको तपाईँको पेन्सिल सेपको आउने हो। र यसमा नि फिमेलको लागि युज गर्नु पऱ्यो भने 2 ग्राम युज गर्ने हो, मेलको लागि युज गर्नु पऱ्यो भने त्यो भनेको तपाईँको 4 ग्राम हो है। के त हाम्रो युरेथ्रल सपोजिटरी है। त्यस्तै गरी अर्को भनेको तपाईँको नेजल सपोजिटरी है। यो नेजल सपोजिटरी भन्नाले मिन्ट फर इन्ट्रोडक्सन इन के त हाम्रो नेजल केभिटी होइन, मेनली हाम्रो नाकमा होइन, नेजल केभिटीमा दिने सपोजिटरीलाई के भने हामीले नेजल सपोजिटरी चाहिँ हामीले भन्ने गरिन्छ, जसको सेप भनेको थिन सिलिन्ड्रिकल सेपको आउने हो र यसको साइज भनेको 1 ग्राममा आउने हो। के त हाम्रो नेजल सपोजिटरी भनेको 1 ग्राम हो है। जस्तै के अरे यसरी पनि बुझ्न पाइयो, जस्तै नेजल भन्नाले नाकलाई जनाउँछ र नाक कतिवटा छ त हामीसँग एकवटा होइन, त्यसैले यसको भनेको 1 ग्राम हो है। यसरी पनि बुझ्न पाइयो। अर्को भनेको इयर कन सपोजिटरी होइन। इयर कन सपोजिटरीलाई हामीले युरिनेरियन पनि भन्ने हो र यो पनि भनेको 1 ग्राम नै हो है। नेजल अर्को भनेको इयर कन सपोजिटरी भनेको 1 ग्रामको फर्ममा हुन्छ र यसको सेप भनेको यसको नि आज हाम्रो थिन सिलिन्ड्रिकल सेप पनि तपाईँकोहरूको एभाइलेबल हुन है। र अब यो सपोजिटरीबाट सोध्ने क्वेसन भनेको त्यही हो तपाईँको है, कि सपोजिटरी कति प्रकारको हुन्छ, सपोजिटरी भनेको के हो होइन, तिनीहरूको मेल्टिङ टेम्परेचर कति हो होइन, त्यो पनि सोधिन सकिन्छ। अर्को भनेको यिनीहरूको टाइप्समा जुन छ तिनीहरूको मेनली बच्चाको लागि, एडल्टको लागि, मेलको लागि, फिमेलको लागि कुन सपोजिटरी कति साइजमा हाम्रो एभाइलेबल हुन्छ भने त्यहाँबाट तपाईँहरूले एउटा न एउटा क्वेसनहरू चाहिँ सोधिन सकिन्छ है। त्यो चाहिँ तपाईँहरूले याद राख्नु होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो है, अर्को भनेको तपाईँको प्रिपरेसन मेथड अफ सपोजिटरी। अब यो सपोजिटरीलाई कुन कुन मेथडबाट हामीले बनाउनु पाइयो त हाम्रो फर्स्टमा छ ह्यान्ड रोलिङ मेथड है। ह्यान्ड रोलिङ मेथड भन्नाले हामीले जस्तै तिनीहरूको हुन्छ नि हाम्रो पिठो जस्तो होइन, पिठो जस्तो बनाएर हातमा चाहिँ हामीले रोल गरेर चाहिँ हामीले सपोजिटरीहरू बनाउन सकिन्छ। पछि गएर त्यसलाई सुकाइयो भने त्यो तपाईँको एकदम सोलिड फर्ममा हुन्छ है। त्यस्तै गरेर भनेको फ्युजन मेथड अथवा हट मेथड है। यो फ्युजन मेथड अथवा हट मेथड भन्नाले मेनली हाम्रो टेम्परेचर होइन, टेम्परेचर हाई गरेर पनि बनाउन पाइयो एउटा। जस्तै तिनीहरूले फर्स्टमा पघाइहाल्ने होइन, मेल्ट गर्ने, मेल्ट गरिसकेपछि एउटा हाम्रो सेप जस्तै हुन्छ नि तपाईँको त्यो मोमबत्ती त हेर्नुभएको होला नि, मोमबत्तीहरू होइन, मोमबत्तीमा के गर्छ हाम्रो एउटा तिनीहरूलाई पहिला जुन प्रोडक्ट युज हुन्छ मोमबत्ती बनाउनुको लागि त्यसलाई पहिला मेल्ट गर्छ, त्यसलाई हाम्रो मेल्ट गरिदिन्छ, पग्लाइदिन्छ। त्यसपछि तपाईँको तिनीहरूको एउटा हाम्रो तिनीहरूको के अरे एउटा हाम्रो सेप नै हुन्छ है, एउटा हाम्रो तिनीहरूको सेप नै हुन्छ, डाई जस्तो सेप हुन्छ जसमा हाम्रो प्वालहरू हुन्छ, सानो सानो प्वाल हुन्छ र त्यो हाम्रो मेल्ट गरेको प्रोडक्टलाई यसभित्र चाहिँ हाम्रो राखिदिन्छ। त्यसपछि त्यो सुकिसकेपछि हाम्रो एउटा सोलिड फर्ममा हुन्छ र त्यो तपाईँको एउटा सेपमा हुन्छ। त्यस्तै गरी फ्युजन मेथडमा पनि त्यही हाम्रो त्यस्तै हुन्छ, त्यसलाई फर्स्टमा हिट गरेर मेल्ट गर्ने, मेल्ट गरिसकेपछि कस्तो टाइपको अथवा कस्तो आकारको चाहियो भने त्यस्तो त्यस्तो प्लेटहरूमा चाहिँ हामीले हाल्ने गरिन्छ र त्यो त्यस्तै नै हाम्रो निस्किन्छ पछि गएर है। त्यस्तै गरी अर्को भनेको कोल्ड कम्प्रेसन मेथड। अब यो कोल्ड कम्प्रेसन मेथड भन्नाले तिनीहरूलाई एकदम हामीले चिसो बनाएर होइन, जस्तै हामीले जस्तो चाहियो तिनीहरूलाई एकदम हामीले कम्प्रेस गरेर होइन, हामीले कम्प्रेस गरेर चाहिँ हामीले त्यसरी पनि हामीले बनाउन सकिन्छ। जस्तै धेरै जसो औषधिहरू चाहिँ हाम्रो भनौँ नि हिट सेन्सिटिभ हुन्छ होइन, हिट सेन्सिटिभ हुन्छ। जस्तै हामीले टेम्परेचर बढायो भने त्यो औषधिहरूको हाम्रो पोटेन्सी हाम्रो खराब भएर जान्छ अथवा हाम्रो डिग्रेड भएर जान्छ भने तिनीहरूलाई हामीले कोल्ड टेम्परेचर मेथडबाट हामीले बनाउने हो है। र अर्को हेर्नु त हाम्रो नोटमा मैले के लेखाएको छु त, Suppository are store in cool place है। सपोजिटरी भनेको मैले हाम्रो कुल प्लेसमा चाहिँ हाम्रो स्टोर गरेर राख्नुपर्ने हुन्छ। त्यो कुल प्लेसको अथवा कुल टेम्परेचर भन्नाले के कस्तो होला त हाम्रो मैले कुल प्लेस अथवा हाम्रो ड्राई प्लेसमा हामीले राख्नुपर्ने हुन्छ। यो कुल प्लेसको टेम्परेचर कति होला त हाम्रो भन्नु त, कुल टेम्परेचर कति होला, कतिदेखि कति डिग्री सेल्सियस होला? एनी वान थाहा छ कसैलाई भन्नु त? हस्पिटल फार्मेसीमा पढ्नुभएको होला तपाईँहरूले थर्ड इयरतिर। कुल भन्नाले कति कति भन्नु?
25। 28 to 25 degree.
20देखि 25 हो र?
8 to 25 degree Celsius हो कि 15 to 25 त्यस्तै हो, 15।
के भने है, फर्स्टमा मैले सायद त्यो अस्ति नै भनेको थिएँ होइन, फर्स्टमा कोल्ड टेम्परेचर होइन, कोल्ड टेम्परेचर भ्याक्सिनको लागि मैले मेन्टेन गर्ने हो। जुन कोल्ड टेम्परेचरको टेम्परेचर भन्नाले 8देखि, सरी है 8 भन्दैछु है, 2देखि कति थियो हाम्रो 8 डिग्री सेल्सियस है, के त कोल्ड है। त्यस्तै गरी अर्को भनेको कुल है, जसमा सपोजिटरीलाई नै स्टोर गर्ने गरिन्छ। कुल भनेको यो 8देखि कति हो त हाम्रो 25 8देखि 25 हो।
25, 15, 25, 25 Celsius.
अथवा धेरै जसो अरू अरू बुकमा हेर्नुहुन्छ भने 8देखि फेरि तपाईँको 15 डिग्री सेल्सियस हुन्छ है। अब यो कुनैमा 15 कुनैमा 25 किन होला त हाम्रो हो? मेनली हाम्रो जस्तै युएसपी सुन्नुभएको होला, युनाइटेड स्टेट फार्माकोपिया, त्यसको अनुसार cold temperature sorry cool temperature भन्नाले 8देखि 15 डिग्री सेल्सियसलाई हो।
अर्को भनेको बिपी र आइपी सुन्नुभएको होला, ब्रिटिस फार्माकोपिया र अर्को भनेको इन्डियन फार्माकोपिया। तिनीहरूको अनुसार कुल टेम्परेचर भन्नाले 8देखि 25 डिग्री सेल्सियस हो। फार्माकोपियाले अलिकति हल्का फरक गरेको छ, तर तपाईँले अप्सनमा हेर्नु होला, 8देखि 25 छ कि 8देखि 15 छ, जुन छ त्यसैमा तपाईँहरूले टिक लाउनु होला। र फेरि यसो पनि नसोच्नु होला कि दुईवटा अप्सनमा हालिदिन्छ, त्यस्तो हाल्दैन है। कि त 8देखि 25 डिग्री सेल्सियस हाल्छ कि त हाम्रो 8देखि 15 डिग्री सेल्सियस हाल्छ है। त्यसमा हेर्नु होला कुन छ, त्यसमा नै तपाईँहरूले टिक लाउनु होला है। र अर्को भनेको melting point of suppository bases range from है। मैले भने कि मेल्टिङ पोइन्ट कति हुनु पऱ्यो त हाम्रो सपोजिटरी बेसेसहरूको अथवा सपोजिटरीको, त्यो भनेको 37 to 40 degree Celsius है। किनभने कि हाम्रो बडीको टेम्परेचर नै कति छ त हाम्रो 37 plus minus 2 degree Celsius छ। अब हामीले कुनै पनि सपोजिटरी लियो, हाम्रो बडीमा इन्जेक्ट गऱ्यो भने के हुने हो त? हाम्रो बडीको टेम्परेचरले त्यो हाम्रो मेल्ट हुने हो। मेल्ट भइसकेपछि हाम्रो जहाँ इन्सर्सन गरेको छौँ, त्यहाँबाट तिनीहरूको एब्जर्प्सन भएर चाहिँ हाम्रो त्यसले जुन काम गर्नुपर्ने हुन्छ, त्यसले चाहिँ हाम्रो त्यस्तो त्यस्तो टाइपको आफ्नो इफेक्टहरू चाहिँ हाम्रो सो गर्ने हो है। बुझ्नुभयो सपोजिटरी सबजनाले? छ के यसमा के सोध्नु पऱ्यो भने भन्नु है। एकदम इम्पोर्टेन्ट हो है सपोजिटरी, हो क्वेसन आइरहन्छन् यसबाट र सोधिदिन सकिन्छ इक्जाममा तपाईँहरूको है।